बिग्रेर बसेछ अरे, बाटो छेकै छ अरे, भन्न ओ भाइ, गाडी बिग्रेर बाटै छेकै छ अरे, माथि बनाउनु जाँदैछ अरे।
Welcome to my YouTube channel हैन। अनि आज चाहिँ म धरानदेखि भोजपुर जाँदैछु। अनि घरदेखि निस्किँदाखेरि चाहिँ मैले भिडियोहरू खिचिन अलिक उज्यालो भएको थिएन। अनि यो चाहिँ सोमबारेमा खिचेको मेरो भिडियो हो।
त्यो ठेलठाल गरेर ल बाटैमा छ अरे।
अनि सबै गाडीहरू सोमबारेदेखि चाहिँ मैले भिडियोहरू हल्का हल्का खिचेको थिएँ।
यस्तो छ बाटो,
अनि बाटोमा चाहिँ कस्तो बाटो चिप्लो भएर हैन हामी चाहिँ ओर्लेर हिँड्दै थियौँ।
पहाड जाने बाटो। आमामामामा,
अनि 6-7वटा गाडीहरू थियो।
दुःखको पहाड। के हो यो यस्तो
अनि बाटो पनि यस्तो अप्ठ्यारो थियो। अनि त्यो गाडीहरू चाहिँ ओर्लेर पालो पिलो निकाल्दै चाहिँ यहाँ ठेलठाल गर्दै पुरा बाटो एकदम चिप्लो न चिप्लो, माटो नै चिप्लो चिप्लो भएर अनि हामी चाहिँ झरेर आयौँ।
पानी परेर यस्तो बिजोग छ,
अनि मैले चाहिँ हल्का हल्का भिडियोहरू लिएको छु। अनि यहाँ चाहिँ पुरा गाडी निकाल्नु हुँदैछ, चिप्लो न चिप्लेको चिप्लेकै छ टाङ्गा।
चिप्लेर ला निस्किँदैन क्या हो।
अनि भाइ पनि कोसिस जारी छ अनि निकाल्नु हुँदैछ। अनि अगाडि चाहिँ दुईवटा गाडी निस्किराख्नु भएको थियो।
बिजोग बिजोग चिप्लेर पहाडको बाटो।
अनि चाहिँ तेस्रो थियो। अनि नगेन दाइले बल्ल बल्ल निकाल्नुभयो चिप्लोदेखि गाडी। अनि मैले चाहिँ भिडियो खिचिरहेको थिएँ। अनि भाइले बल्ल बल्ल अलि माथितिर सुक्खा ठाउँमा निकाल्नु भयो नगेन दाइले।
दसैँ मनाउनु हिँडेको अवस्था यस्तो छ बाटो
अनि अब अझै पनि तिनवटा बाँकी छ, तिनवटा होइन चारवटा बाँकी रहन्छ होला।
बर्बाद भयो। अब अर्को गाडी पनि यहीँ निस्किनु सक्दैन होला,
अनि पालो पिलो निकाल्ने काम फेरि पनि हुन्छ यहाँनिर चाहिँ।
हामी चाहिँ चढ्नुपर्छ। यो हाम्रो गाडी हो,
अनि हामी चाहिँ एकछिन हेर्दैछौँ, कोही चाहिँ माथि बस्दैछ,
छुट्न सक्छ। लु
कोही चाहिँ हिँडिराखेको छ। नगेन दाइ चाहिँ पुरा हेरिराख्नु भएको छ। यहाँ चाहिँ अनि नगेन दाईको गाडी ठेलेर चाहिँ प्रकाश दाई चाहिँ आउनुहुँदैछ। प्रकाश दाई पनि ड्राइभर हो। अनि यहाँ चाहिँ तलतिरको मान्छेहरू झरेर माथितिर निस्किरहेछन्।
काम छैन तपाईँको? मलाई जिस्काउनु पर्छ?
प्रकाश दाई चाहिँ थाकेर पुरा हेर्नु हुँदैछ।
क्या हुआ, आईफोन दिखाता है।
आमामा
आइफोन नै देखा त आइफोन त्यसरी देखाउनु हुँदैन त।
अनि त्यहाँदेखि चाहिँ फेरि नगेन दाईको पालो छ क्या।
जानु पर्ने होला खेल्नुलाई।
देखाएर त्यहाँ चाहिँ गाडीहरू नामहरू सबै लेखेको थिएँ, माथिबाट दर्शन गरेर लेखेको छ।
राम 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 राम। दसैँ पनि नआए नि हुन्थ्यो।
अनि पुरा ठेलठाल गर्नुहुँदैछ, कस्तो अप्ठ्यारो बाटो छ। चिप्लो बाटोदेखि चाहिँ सबै गाडीहरू निकालेर पाल्लै पिलो निकालेर माथि राख्नु भएको छ।
भैँसीलाई घाँस मान्दैन नि त अहिले भैँसीलाई घाँस तान्नु मान्दैन।
अब एकैचोटि हामी चाहिँ फेरि घरतिर लाग्छौँ माथितिर।
आमामा,
हालत त हालत बिलालत।
छोटे भाइको चाहिँ कसरी निकाल्नु भयो?
मैले त रन्काएर निकालिदिएको।
यहाँ चाहिँ पुरा पहिरो झरेछ अनि बाटो ब्लक भएछ। अनि नगेन दाई र छोटे डनले, छोटे डन भन्नु नि त्यो काले भाइले, काले भाइ पनि ड्राइभर, अनि पुरा ढुङ्गा पुरा गर्दैछ।
जग्गा लम्क चम्क हे नौजवान
अनि मैले चाहिँ पुरा मोटिभेट होस् भनेर पुरा ला ल नौजवाना हो भन्ने गीत गाइदिइरहेको छु होइन। अनि ढुङ्गाहरू मिल्काउनु हुँदैछ गाडीलाई छिर्न सहज होस् भनेर।
मजाले भिडियो गर्नु।
अनि कोही मान्छेले चाहिँ मलाई ल भिडियो खिच्नुहोस्, भिडियो खिच्नुहोस्, राम्रोसँग खिच्नुहोस्, भ्लग खिच्नुहोस् भनिराख्नु भएको थियो।
गरिरहेको छु त। यो मौका
अनि मैले पनि खिचिराखेको छु।
तलतिर मान्छेहरू छैन होला।
अनि यहाँ चाहिँ ढुङ्गाहरू पल्टाउनु हुँदैछ। अनि त्यहाँ एउटा सानो बच्चाले पुरा इन्फर्मेसन दिइरहेछ।
छोडा त्यहाँ
सानो बच्चाको इन्फर्मेसन सुन्नुहोस् है, कहाँनिर छ हौ त सानो बच्चा बोल्दै गरेको, बाटो अप्ठ्यारो छ भन्दै गरेको, कहाँ यहीँनिर हुनुपर्छ नि।
पनि बहिनी छोडा छोडा किरिया पनि अहिले मारे पो दिन्छु।
यो दाइले चाहिँ मलाई भिडियो खिच्नुहोस् है, लाइक
पत्रकार हो।
हो त, हो त नि, सानोतिनो पत्रकार हो त म।
सब्सक्राइब गर्नुहोस्, भ्लग गर्नुहोस् भनेर भनिराख्नु भएको छ।
हेलो, हामी चाहिँ भोजपुरतिर आउँदैछौँ है।
त्यो दाइ पनि कहीँ कता मासतिर हिँड्नुभएको होला।
कता कताबाट हुनुहुन्छ साथीहरूलाई हेर्नु, लाइक गरिदिनु होला,
अनि हुन्छ हुन्छ हस् भनिरहेको छु। अनि यहाँ बहिनीहरू चाहिँ टिकटक बनाउनु बसिराख्नु भएको थियो।
सब्सक्राइब गरिदिनु होला।
अनि सानो
कमेन्ट गरिदिनु।
कमेन्ट गरिदिनु। अनि यस्तो भइरहेछ अब यो भोजपुरको बाटो। सचेत रहनु हुन म हार्दिक अनुरोध गर्दछु।
के हुन रे?
सचेत। अब कोही अब बिस्तारै आउनुहुन्छ, मजाले आउनु होला होइन, सचेत रहनु होला।
अनि अरू
फेरि यता भिडबाट नआउनु होला।
को घोटेको क्या त्यो चापा हुन्छ नि, त्यो ठुलो चापा, फेरि चापाले कस्तो मजाले काट्दो रहेछ ढुङ्गा यस्तो।
अनि हामी चाहिँ के भन्छ उदयपुर र भोजपुरको सिमानामा आइपुग्यौँ।
नमस्ते, आज दसैँ लाग्यो त दाजुले हिरो दाजुले
अनि यहाँ चाहिँ भोजपुरतिरको ड्राइभर दाईहरू चाहिँ राजन विष्ट दाई अनि के हो मुन्द्रे दाई भन्छ, अब वास्तविक नाम चाहिँ के हो थाहा छैन।
फोटो खिचेको होइन, भिडियो खिचेको। यतापट्टितिर चाहिँ आमचोक,
अनि त्यहाँ आयौँ। अनि नगेन दाईले चाहिँ त्यहाँसम्म मात्रै ल्याउनुहुन्छ, उता धरानदेखि आउने गाडीहरू चाहिँ त्यहाँसम्म आउँछ।
यता चाहिँ उदयपुर, अनि यहाँ बिचमा चाहिँ दुधकोसी छ।
अनि मैले चाहिँ माथिदेखि आउँ
यहाँ चाहिँ उदयपुर र भोजपुरको सिमाना हो। यहाँ दुधकोसी बगिरहेछ कि। अनि अब यहाँ झोलुङ्गे पुलदेखि चाहिँ जाने हो। अनि यहाँ यसरी भारी पनि बोकिदिनुहुन्छ, उहाँहरूलाई चाहिँ अब पारिश्रमिक दिनुपर्छ भारी बोकिदिए बापत। यहाँ आउने
मैले भिडियो खिच्दै गरेको थिएँ। अनि प्रकाश दाइले चाहिँ लु बाज्दै गरेको छ खिच्नु पऱ्यो है खिच्नु पऱ्यो अरे।
किन बाजेको खिच्नु,
अनि किन बाजेको चाहिँ खिच्नु भन्दै भने मैले चाहिँ। अनि त्यतिकै त्यतिकै फेरि भिडियो सानो सानो क्लिपहरू मात्रै लिएको थिएँ नि त मैले।
छोटेर कराएको कराएकै।
अनि धरानतिर फर्किने गाडीहरू चाहिँ यता छन्।
अब यिनीहरू चाहिँ जान्छ धरानतिर
अनि हामी चाहिँ अब झोलुङ्गे
दसैँले यस्तो बाटो पनि यस्तो छ, आफैले
फर्केर।
पुल तरेर चाहिँ भोजपुरतर्फ लाग्नेछौँ।
पैसा लाएर खन्नु खनिआएको छ, त्यो त जानेर पनि दिने कुरा हो नि।
प्रकाश दाइले पुरा गफ दिनुहुँदैछ। अनि ऊ गाडी भाडा दिनुपर्छ है भन्दै भन्नुहुँदैछ पुरा।
त्यो बाटो राम्रो हुँदाखेरि हामी भारी बढाउँदैन, बाटो हामी आफैले 65,000 लाएर गोजीको पैसा लाएर खनेको छ है।
लु खसीहरू पनि आइरहेछ तराईतिर,
अनि पुल तरेर झोलुङ्गे पुल तरेर भोजपुरतर्फ जाने बेलामा चाहिँ पुरा दसैँको बेलामा माथिदेखि खसीहरू खरिद गरेर ल्याउनेहरू पनि रहेछन्।
कोही तराईतिर झर्ने।
अनि त्यहाँ दिदीले चाहिँ पुल हल्लिएर भिडियो नखिच्नु है लडिन्छ भन्दै भन्नुहुँदैछ।
लडिँदैन।
अनि कस्तो हल्लिरहेको थियो क्या पुल पनि।
यो पुल त लास्टै साँच्चै हल्लिरहेछ हौ।
अनि त्यो भरे दाइहरू चाहिँ बोक्नु हुँदैछ सामान।
आमामामामा, यसपालि त दुधकोसी धेरै नै आएको रहेछ माथिसम्म, धन्न यो पुललाई चाहिँ भेटेन छ।
अनि त्यहाँ को को अरू अरू पनि थिए थुप्रै।
उता चुवारपट्टिको हतगढीतिरको चाहिँ भेट्यो, उता पनि भोजपुर र के अरे भोजपुर र उदयपुर नै जोड्ने हो। अब
लाग्यो उठ्नु हुँदैन, हिँडेको हिँडेकै गर्नुपर्छ। उभो भने त झन् हल्लाउँछ।
हो यस्तै भइरहेछ हौ। बाफरे कैसा हे। आमामामामा, यति धेरै ठुलो बाढी आएको रहेछ। अनि के चाहिँ नि आमामामामा, कहिलेदेखिको रुखहरू उम्रेको होला, सब पुरै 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 खालाखुलुक बनाएछ। राम राम राम। त्यहाँ पर खेत रोपेको होला, कति उडाएर लगो। पानी त अझै पनि परिरहेछ जस्तो छ, माथितिरबाट पानी धमिलो आइरहेछ।
अनि हामी चाहिँ भोजपुरतर्फ बाटो लाग्यौँ।
चाहिँ यस्तो हुन्छ गाउँमा, पुरै बाटो सरसफाइ कार्यक्रम भइरहेछ।
अनि घर आइपुग्ने बेलामा चाहिँ पुरा दसैँमा घर सरसफाइ हुन्छ नि त, घर होइन बाटोहरू पुरा सफा गर्नुहुँदो रहेछ।
हात हल्लाइदिनु होला कृपया।
अनि म चाहिँ भिडियो खिचेकोहरू बाटो सजिलो थियो।
त्यता चाहिँ बाटो त्यति गाडी चाहिँ गयो अब परतिर।
अनि आयौँ। अनि म चाहिँ ओर्लेँ मेरो घर नजिक हुने ठाउँदेखि।
अनि मेरो चाहिँ घर अब यहाँदेखि गोरेटो हिँड्दै जानुपर्छ।
अनि गाडीलाई चाहिँ बाई बाई गरेँ। आजलाई यति नै मेरो भ्लग, बाई बाई।